आजदेखि हेलो सरकार 24 घण्टा सञ्चालनमा, प्रधानमन्त्रीद्वारा समुद्घाटन। कूटनीतिक संवाद मार्फत नक्सा विवाद समाधान गर्न चाहन्छौं, परराष्ट्र मन्त्रीको भनाई। ओलीसँग अमेरिकी सिनेटरको भेटवार्ता, एमसीसी कार्यान्वयन सुरु गरेकोमा खुसी व्यक्त, शान्ति प्रक्रियाबारे चासो। कोशी प्रदेश नाम खारेजीको माग गर्दै जावलाखेलमा प्रदर्शन, लिम्बुवान सगरमाथा नाम प्रस्ताव। गाँजा खेती खुलाउन छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्छ, आरजू राणाको भनाई। सोलुखुम्बु जिल्लाको लिखुपिकेका तत्कालीन प्रशासकीय अधिकृत भण्डारी सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। अन्डाको मूल्यमा थपियो सिन्डिकेट, 43% नाफा राखेर तोकियो मूल्य। ललितपुरको पुलचोक स्थित होटलको स्विमिङ पुलमा करेन्ट लाग्दा एकजना गम्भीर घाइते। घुँडाको शल्यक्रिया गर्दा डाक्टरले शरीरभित्रै कपडा छाडेको भेटियो, चिकित्सक र हस्पिटललाई कारवाही गर्न उजुरी। एमाले लुम्बिनी अधिवेशनमा सहमतिको नाममा कार्यकर्ता अलमलाउँदै। नेपालगञ्ज बाँकेको अधिकृत छैटौं तह पदमा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाएको आरोपमा अधिकृत विरुद्ध मुद्दा। दानमा पाएको जग्गा किनेको भन्दै 6 लाख भुक्तानी वडा अध्यक्ष सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। सिमरिक एयरमाथि कारवाहीको निर्णय कार्यान्वयन नगर्न उच्च अदालतको आदेश। दाङमा दृष्टिविहीन बालिका बलात्कारको आरोपमा विद्यालयका कार्यालय सहयोगी पक्राउ। काभ्रेपलाञ्चोकमा हावामा आलुको बिउको उत्पादन। म्यानमारसँग खेल्ने नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा। र अन्त्यमा बिहानै तातो पानीमा मह र कागती मिसाएर खाँदा के कस्ता फाइदा हुन्छन् लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईँलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने एउटा लाइक, एउटा कमेन्ट अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार प्रस्तुत गरौँ। आजदेखि हेलो सरकार 24 घण्टा सञ्चालनमा, प्रधानमन्त्रीद्वारा समुद्घाटन प्रसंगबाट। सरकारले सिंहदरबारमा विगत 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकार सेवालाई 24 घण्टा सञ्चालन गर्ने गरी कार्यान्वयनमा ल्याएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 सिफ्टमा विस्तारित गर्ने गरी सेवाको शुभारम्भ गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा रहेको हेलो सरकार कक्षको निरीक्षण र अनुगमन सहित जनताको समस्या समाधान गरी 3 सिफ्टको सेवा विस्तार गरेको हो। यसअघि नेपाल टेलिकमबाट मात्रै सेवा प्रवाह हुने गरेकोमा विस्तारित गरिएको कार्यक्रममा आजबाट एनसेल मोबाइलबाट समेत गुनासो राख्न सकिनेछ। गुनासोहरू phone, email, Facebook, Twitter, portal, Viber, WhatsApp लगायतका डिजिटल माध्यमबाट पनि टिपाउन सकिनेछ। हेलो सरकारको डेस्कले प्राप्त गुनासोहरू तत्काल सम्बोधन गरी सोको जानकारी सम्बन्धित निवेदकलाई दिने व्यवस्था पनि मिलाइएको छ। हेलो सरकार 24 घण्टा सञ्चालनका लागि 3 सिफ्टको कार्यतालिका निर्माण गरी सोही अनुरूप कर्मचारी व्यवस्थापन समेत गरिएको छ। त्यसका लागि नेपाल सरकारका 3 जना उपसचिव सहित 25 जना कर्मचारीहरू खटिएको छ। हेलो सरकारमा आएका गुनासोहरू गुनासोको प्रकृति हेरी सम्बन्धित निकायमा पठाई समस्या समाधानमा सहजीकरण समेत गर्ने व्यवस्था मिलाइएको छ। साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित गुनासोहरू सिधै सम्बोधन गर्ने व्यवस्था गरिएको छ। उक्त सेवाको शुभारम्भ गर्दै प्रधानमन्त्री प्रचण्डले जनताका समस्यालाई गम्भीरतापूर्वक लिई समाधान गर्न निर्देशन दिएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले नक्सा विवादको समस्या कूटनीतिक पहल र वार्ताको माध्यमबाट समाधान गरिने बताएका छन्। नेपाल सरकारले जारी गरेको नक्सा सबै अन्तर्राष्ट्रिय निकाय र मुलुकको सम्मान गरोस् र स्वीकारोस् भन्ने नेपालको अडान रहेको र यही विषयलाई लिएर विवाद गर्न उचित नहुने बताएका छन्। हालै चीन सरकारले जारी गरेको नक्सामा नेपालको लिम्पियाधुरा क्षेत्र भारतमा समेटिएको विषयमा प्रतिक्रिया दिँदै मन्त्री साउदले हामी आफ्नो नक्सामा प्रतिवाद छौं, यसलाई धेरै विवाद गरेर अघि बढ्ने भन्दा पनि सबै देशसँग कूटनीतिक संवाद र छलफल गरेर विवादको समाधान गर्न चाहन्छौं उनको भनाइरहेको छ। सबै छिमेकी मुलुक समेत अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको नक्साको सम्मान गर्नुपर्ने उनको भनाइ छ। आइतबार ओखलढुङ्गामा आयोजित पत्रकार सम्मेलनमा उनले भने, नक्सा जारी गरेपछि सो नक्सा सहितको नोट अरू मुलुकलाई हामीले पठाएका छौं कि छैनौं भनेर खोज्न लगाएका थियौं, हालसम्म पठाएको भन्ने देखिएको छैन। मन्त्री साउदले नक्साको समस्यालाई विवाद नगरी कूटनीतिक पहल र वार्ताको माध्यमबाट समाधान गर्ने बताएका छन्। नेपाल सरकारले जारी गरेको नक्सा सबै अन्तर्राष्ट्रिय निकाय र मुलुकले सम्मान गरोस्, स्वीकार गरोस् भन्ने हाम्रो अडान त छँदैछ, मन्त्री साउदले भनेका छन्। तर यही विषयलाई लिएर विवाद गर्नु उचित हुँदैन उनको भनाइरहेको छ। चीनले हालै सार्वजनिक गरेको नक्साबारे यसअघि नै परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको पनि बताएका छन्।
अमेरिकी सिनेटर क्रिस भान होलेन र नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच शिष्टाचार भेट भएको छ। नेपाल भ्रमणमा रहेका होलेनले अध्यक्ष ओलीसँगको भेटमा शान्ति प्रक्रियाको बाँकी कामबारे चासो व्यक्त गरेका छन्। भेटपछि संचारकर्मीसँग कुरा गर्दै एमाले संसदीय दलका उपनेता एवं एमाले उपाध्यक्ष सुभाषसिंह नेवाङले भेटमा दुई देशबीचको सम्बन्धको बारेमा कुराकानी भएको बताएका छन्। सिनेटरले नेपालको शान्ति प्रक्रियाको बारेमा जिज्ञासा राखेको र अध्यक्ष ओलीले आफू सरकारमा रहँदा नै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पहल गरेको र अहिले पनि अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला, शान्ति प्रक्रिया पीडित मैत्री हुने गरी टुङ्गोमा पुग्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर अघि बढ्ने बताएको जानकारी दिएका छन्। भेटमा सिनेटरले अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसी नेपालले अनुमोदन गरेर कार्यान्वयन गर्न सुरु गरेकोमा खुसी लागेको बताएका छन्। उनले सम्झौता कार्यान्वयन गर्न सुरु भएकोमा अमेरिका सकारात्मक रहेको पनि बताएका छन्। होलेन गत शुक्रबार नेपाल आएका थिए। होलेन अमेरिकी संसदको विदेश सम्बन्ध समिति र राज्य तथा विदेश सञ्चालन विनियोजन उपसमितिका सदस्य पनि हुन्। कोशी प्रदेश नाम खारेजीको माग गर्दै ललितपुरमा प्रदर्शन गरिएको छ। आइतबार किराँत याथुङ चुलुङको 35औं स्थापना दिवसको अवसरमा किराँत याथुङ चुलुङ संघीय कार्य समितिले कोशी प्रदेशको नाम खारेजीको मागसहित जाउला खेलमा प्रदर्शन गरेको थियो। उनीहरूले प्रदेशको नाम कोशी खारेज गर, ऐतिहासिक पहिचानको आधारमा लिम्पुवान किराँत कायम गर, नो कोशी, प्रदेशको नाम कोशी मान्दैनौ, प्रदेश एकलाई ऐतिहासिक पृष्ठभूमिको आधारमा पुनः नामाकरण गर लगायतका नारा ब्यानरमा राखेर प्रदर्शनमा उत्रिएका थिए। प्रदेश सभाले फागुन 17 गते प्रदेशको नाम कोशी राखेको थियो। नेकपा एमाले, नेपाली कांग्रेस, राप्रपाले कोशी नाममा मतदान गरेको थियो। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भने किराँत लिम्पुवान सगरमाथा नाम प्रस्ताव गरेको थियो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणा देउवाले गाँजा खेती खुल्ला गर्नका लागि सरकारवाला निकायसँग छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्ने बताएकी छिन्। आइतबार सिंहदरबारमा भएको समितिको आगामी कार्ययोजनाको बारेमा भएको छलफलमा उनले यस आर्थिक वर्षका लागि औषधि लगायतको प्रयोजनका लागि गाँजा खेती गर्न बजेट समेत व्यवस्थापन भएको बताउँदै यसबारे आगामी दिनमा समितिमा छलफल गर्ने बताएकी छिन्। आफूले भूमि सम्बन्धी विज्ञसँग छलफल गर्दा नेपालमा 1 लाख हेक्टर कृषियोग्य जमिन खाली रहेको थाहा पाएको भन्दै सो जमिनको सदुपयोग गरेर किसानको जीवनस्तर सुधार गर्न सकिने बताएकी छिन्। सभापति राणाले गाँजा खेती गर्नका लागि अर्थ मन्त्रालयले बजेट छुट्याउने तर गृह मन्त्रालयका व्यक्तिले गाँजा खेती खुल्ला गर्नु हुँदैन भन्ने गरेको बताएकी छिन्। यसबारेमा छलफल गरेर सरकारलाई निर्देशन गर्नुपर्ने बताएकी छिन्। नेपालको पश्चिम र सुदूरपश्चिम पहाडमा कृषिमा आबद्ध जनताहरू गरिब रहेको बताउँदै उनीहरूको बारेमा सोच्नुपर्ने बताएकी छिन्। नेपालको कार्बन व्यापारबारे आफूलाई चासो रहेको बताउँदै यसबारे वन मन्त्रालयबाट जानकारी लिने उल्लेख गरेकी छिन्। सोलुखुम्बु जिल्लाको लिखु पिके गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत राजेन्द्र भण्डारी सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार तत्कालीन प्रशासकीय अधिकृत भण्डारी, सोही पालिकाका वडा नम्बर 2 का तत्कालीन वडा अध्यक्ष रमेश कुमार बस्नेत र तत्कालीन लेखापाल जीवन सुवेदी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको हो। वडा कार्यालयको भवन निर्माण गर्दा जग्गा खरिदमा अनियमितताको आरोपमा उनीहरूमाथि भ्रष्टाचार मुद्दा दायर भएको हो। दानपत्र मार्फत निशुल्क प्राप्त गरेको जग्गा 6 लाखमा खरिद गरेको देखाएर भ्रष्टाचार गरेको पाइएको अभियोग पत्रमा उल्लेख छ। उनीहरू विरुद्ध 3 महिनादेखि 3 वर्षसम्म कैद र बेगो बमोजिम जरिवाना असुलको मागसहित मुद्दा दायर गरिएको छ। गत साता एक दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गरेर अन्डा उत्पादन गर्ने व्यवसायीहरूको एक संघले अन्डाको उपभोक्ता मूल्य तोकेको छ। नेपाल लेस कुखुरा पालक संघ चावल हिल नामको संस्थाले शुक्रबारदेखि लागू हुने गरी प्रति गोटा अन्डाको उपभोक्ता मूल्य 20 रुपैयाँ तोकेको छ। यसअघि नेपाली बजारमा कुखुराको अन्डाको बिक्री मूल्य चितवनमा कार्यालय रहेको नेपाल अन्डा उत्पादक संघले तोक्ने गर्थ्यो। शिवराज केसी नेतृत्वको उक्त संघले 2 भदौमा अन्डाको उपभोक्ता मूल्य तोकेको थियो। 3 भदौदेखि लागू भएको मूल्य अनुसार ठूलो अन्डाको प्रति क्रेट मूल्य 430 रुपैयाँ र मझौलाको 410 रुपैयाँ तोकिएको छ। संघको सूचना अनुसार अन्डाको औसत प्रति गोटा उपभोक्ता बिक्री मूल्य 17 रुपैयाँ पर्नुपर्ने हो। एउटा संघले 13 दिन अघि तोकेको मूल्यलाई उछिनेर अर्को संघले पुनः अन्डाको मूल्य तोकेपछि उपभोक्ताहरू अन्डाको मूल्यमा कसरी ठगिरहेका रहेछन् भन्ने स्पष्ट भयो। कालो बजार तथा केही अन्य सामाजिक अपराध संघहरू बनाएर वस्तुको मूल्य तोक्ने कार्यलाई निषेध गरेको छ। तर नेपाल अन्डा उत्पादक संघ चितवनले वर्षौंदेखि चलाइरहेको कर्टेलिङमा नेपाल लेस कुखुरा पालक संघ नामको अर्को कर्टेल पनि जन्मिएको छ। तर यस्ता गतिविधि गर्नेलाई सरकारले कारबाही गर्नुको साटो मूल दर्शक बनेर हेरिरहेको छ। ललितपुर 3 पुलचोक स्थित होटल सोयरको स्विमिङ पुलमा करेन्ट लागेर एकजना गम्भीर घाइते भएका छन्। शुक्रबार अपराह्न 2:30 बजे होटलको छतमा रहेको स्विमिङ पुलमा 81 करेन्ट फैलिँदा 41 वर्षीय सञ्जिलमान साख्य गम्भीर घाइते भएका हुन्। श्रीमती र छोरीसहित साख्य होटलमा गएका थिए। आधा घण्टा परिवार पौडिरहेका बेला चस्मामा बाफ जम्यो भनेर आमा छोरी निस्किएका बेला उनलाई करेन्ट लागेको साख्यको परिवारले जनाएको छ। गम्भीर घाइते साख्यकी बहिनी सुस्मिताका अनुसार हिटेड स्विमिङ पुल भएकाले त्यहाँ बिजुली जडान गरिएको पाइएको छ। होटल खुलेको पनि धेरै भएको थिएन। यसका सञ्चालकहरूले गरेको लापरवाहीले गर्दा दाई गम्भीर घाइते हुनुभयो उनले भनेकी छिन्। मेडिसिटी अस्पतालमा अहिले भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। जिल्ला प्रहरी परिषद ललितपुरका प्रमुख सिद्धि विक्रम शाहका अनुसार प्रहरी टोलीले घटनास्थलमा पुगेर मुजुल्का गरेको छ। जनकपुर धामको नवजीवन हस्पिटलमा घुँडाको शल्यक्रिया गर्दा चिकित्सकले बिरामीको शरीरभित्रै कपडा छाडेको पाइएको छ। महोत्तरीको भंगार नगरपालिका 9 का 30 वर्षीय मनदीप यादवको बायाँ घुँडाको शल्यक्रिया गर्दा शरीरभित्रै कपडा छाडेको भेटिएको हो। शल्यक्रिया गरेपछि दुख्ने र घाउबाट पिप आउने भएपछि बिरामीले पुनः अर्को अस्पतालमा अपरेसन गर्दा शरीरभित्रै कपडा भेटिएको पीडित परिवारले जनाएको छ। 5 भदौमा जनकपुर धाम 12 बिघाको उत्तरी पूर्व कुना नजिकको जनजीवन हस्पिटलमा डाक्टर मुकुन्द झाले सन्दीपको घाउको शल्यक्रिया गरेका थिए। 4 साउनमा मोटरसाइकल दुर्घटना भएर चोट लागेपछि सन्दीपले 32 साउनमा ENT and plastic surgery सेन्टरमा हार्ट सर्जन डाक्टर मुकुन्द झासँग जाँच गराएका थिए। उनले शल्यक्रिया गरे घाउ निको हुने आश्वासन दिएर नवजीवन हस्पिटलमा भर्ना हुन आग्रह गरे। त्यसै दिन साँझ 4 बजे शल्यक्रिया गरे। 8वटा टाँका लगाए। एक हप्तापछि डिस्चार्ज गरे। शल्यक्रिया अस्पताल शुल्क गरी 65,000 रुपैयाँ लिएको मन्दीपका दाई सन्तोष यादवले बताएका छन्। 2-3 दिन घरमा ड्रेसिङ गर्दा घाउबाट पिप आउन थाल्यो। फोन गर्दा डाक्टर झाले उठाउन छाडेको सन्तोषले बताएका छन्। घुँडा निको नभएपछि 12 भदौमा मन्दीप प्रादेशिक अस्पताल जनकपुर भर्ना भए। अर्थोपेडिक सर्जन डाक्टर सन्दीप शर्माले पुनः शल्यक्रिया गर्दा घाउमा कपडा भेटिएको हो। अन्यत्र कतै अपरेसन गराउनु भएको थियो, तर निरन्तर घाउबाट पिप आयो भन्नुभयो। शङ्का लागेर टाँका खोलेर भित्र केही वस्तु छ जस्तो लाग्यो। उनले भने भित्र गज रहेछ, निकालेर फेरि सरसफाई गरी टाँका लगाइदिएको छु। भित्र छाडिएको वस्तु धेरै दिन ननिकालेको भए घाउ अझै जटिल हुन सक्ने डाक्टर शर्माले बताएका छन्। चिकित्सकको लापरवाहीले आफ्नो स्वास्थ्य झण्डै जोखिममा परेको बिरामी मन्दीपले बताएका छन्। मन्दीपका दाई सन्तोष यादवले उपचारको नाममा ठगेर बिरामीको जीवनसँग खेलवाड गरेको भन्दै चिकित्सक र हस्पिटललाई कारबाही गर्न नेपाल मेडिकल एसोसिएसन समक्ष उजुरी गरेका छन्। बुटोलमा जारी नेकपा एमाले लुम्बिनीको प्रथम अधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि अझै निर्वाचन तालिका सार्वजनिक गरिएको छैन। राजनीतिक प्रतिवेदन पारित भएपछि निर्वाचन तालिका सार्वजनिक गर्ने भनिए पनि अहिलेसम्म कुनै प्रगति हुन नसकेको हो। नेताहरूले अहिले सहमतिका लागि प्रयास जारी राखेको बताइएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले बन्द सत्रलाई सम्बोधन गर्दै सहमतिमा नेतृत्व चयन गर्न आग्रह गरेपछि सोही अनुसार गर्ने प्रयास भइरहेको उनीहरूको भनाइ छ। तर अध्यक्षका आकांक्षी पाल्पाका राधाकृष्ण कँडेल र प्युठानका हरि रिजालले दावी नछडेपछि चुनावी प्रतिस्पर्धा हुने सम्भावना बढेको बताइएको छ। यसैबीच अहिलेसम्म निर्वाचनको कार्यतालिका सार्वजनिक नभएपछि कार्यकर्ता अन्यलमा परेका छन्। मतदाता अन्तिम भने नावली सार्वजनिक भइसकेको छ, तर मापदण्ड अझै बनाइएको छैन। अध्यक्ष आकांक्षीहरू एक आपसमा सहमत नभएपछि निर्वाचनमा जाने अवस्था आएको र दुवैले प्यानल नै बनाएर निर्वाचनमा जाने संकेत देखिएको प्रतिनिधिहरू बताउँछन्। लुम्बिनी प्रदेशको यो अधिवेशनलाई एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीचको टकरावको रूपमा लिँदा अझ पेचिलो बन्दै गएको छ। एमाले र प्रचार सदस्य डीआर घिमिरेले जिल्लागत रूपमा मिलाउनका लागि प्रयास भइरहेको जानकारी दिएका छन्। अधिवेशनले 5 जना पदाधिकारी सहित 205 सदस्यीय प्रदेश कमिटी निर्वाचित गर्नेछ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्ज बाँकेको अधिकृत छैटौं तह पदमा कार्यरत हिमा कुमारी सुनार पुन विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा नियुक्ति लिएर नियम विपरीत सरकारी सेवामा कार्यरत रहेको आरोपमा उनी विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनले माध्यमिक शिक्षा परिषद क्षेत्रीय कार्यालयमा वाराणसी भारतबाट हाई स्कुल उत्तीर्ण गरेको भनी नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रको आधारमा जागिर खाएको आरोप पत्रमा उल्लेख छ। उनी विरुद्ध 6 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 20,000 रुपैयाँसम्म जरिवाना माग दावी गरिएको छ। उच्च अदालत पाटनले सिमरिक एयर लिमिटेडलाई कारवाही गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न नगराउन आदेश दिएको छ। प्राधिकरणले कारवाहीको निर्णय गरेपछि सिमरिक एयरका तर्फबाट दायर भएको रिट निवेदनमाथि न्यायाधीश रमेश ढकालको एकल इजलासले प्राधिकरण र प्राधिकरणका महानिर्देशकले गरेको निर्णय र पत्रचार प्रथम दृष्टिमै गैर कानूनी, अवैध र दुरसायपूर्ण देखिएको ठहर गर्दै भदौ 11 गते यस्तो आदेश दिएको हो। साथै इजलासले विपक्षलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न कारण देखाउ आदेश समेत जारी भएको छ। दाङमा 13 वर्षीय दृष्टिविहीन बालिकालाई बलात्कार गरेको आरोपमा एक विद्यालयका कार्यालय सहयोगी पक्राउ परेका छन्। राप्ती गाउँपालिका 2 स्थित अर्थात् नमुना माध्यमिक विद्यालयमा अध्ययनरत 13 वर्षीय दृष्टिविहीन बालिकालाई बलात्कार गरेको आरोपमा सोही विद्यालयका कार्यालय सहयोगी पक्राउ परेका हुन्। पक्राउ पर्नेमा गडवा गाउँपालिका 1 झैरेनीका 45 वर्षीय रामबहादुर खनाल छन्। उनी सोही विद्यालयले सञ्चालन गरेको बसका सहचालक पनि हुन्। उनी विरुद्ध बालिका बलात्कारको आरोपमा किटानी जाहेरी परेपछि विद्यालयबाट नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी प्रमुख निरीक्षक उज्जवल बहादुर सिंहले जानकारी दिएका छन्। प्रहरी निरीक्षक सिंहका अनुसार ती बालिका विद्यालयकै छात्रावासमा बसेर पढ्छिन्। गत भदौ 4 गते दिउँसो कोही नभएको मौका छोपेर खाना पकाउने कोठामा खनालले बालिकालाई बलात्कार गरेको जाहेरीमा उल्लेख छ। पीडित बालिकाले आमाको सहयोगमा शनिबार साँझ इलाका प्रहरी कार्यालय भालुवाङ पुगेर खनाल विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। पीडित बालिका विद्यालयको छात्रावासमा विगत 4 वर्षदेखि बस्दै बेललिपिमा पढ्दै आएकी छिन्। प्रहरी निरीक्षक सिंहले बालिकाको स्वास्थ्य परीक्षण हुन बाँकी रहेको र खनाललाई म्याद थपका लागि जिल्ला अस्पताल पठाइएको जानकारी दिए। काभ्रे पलाञ्चोकको पनौती नगरपालिका 3 कुसादेवी स्थित खाद्यान्न तथा बिउ आलु अलैँची फलफूल नर्सरी उद्योगले नयाँ प्रविधिद्वारा हावामा आलुको बिउ उत्पादन थालेको छ। धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको आर्थिक सहयोगमा नयाँ प्रविधि एरोपोनिक अर्थात् हावामा बिउ उत्पादन थालेको हो। उक्त उद्योगले यसअघि माटोमा विभिन्न जातका आलुको बिउ उत्पादन गर्दै आएको थियो। यस प्रविधि अन्तर्गत खाली बोतलमा मसिना बिरुवा उमारिन्छ। यसका लागि आवश्यक मलजल तथा अक्सिजन मेसिनबाट नै पठाइन्छ। उद्योगका सञ्चालक शशि अधिकारीले भने। उनका अनुसार 40 दिनमा ती बिरुवाको जरामा झुप्पा बनी बिउ बन्दछ। एक बिरुवामा 50 देखि 400 सम्म बिउ उत्पादन हुने अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार उक्त प्रकृतिको बिउ उत्पादन गर्न उद्योगमा रु 1 करोडमा छुट्टै प्रयोगशाला निर्माण गरिएको छ। नयाँ प्रविधि भएकाले अन्य जातका आलुको तुलनामा उत्पादनको परिमाणबारे यकिन गर्न नसकिने उनको भनाइरहेको थियो। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो एनेसले म्यानमारसँग हुने दुई मैत्रीपूर्ण फुटबल खेलका लागि 23 सदस्यीय नेपाली टोलीको घोषणा गरेका छन्। नेपाली फुटबल टोलीले फिफा विश्वकप 2026 तथा एएफसी एसियन कप 2027 छनौटको प्रारम्भिक चरणको तयारी स्वरूप म्यानमारसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। मैत्रीपूर्ण खेल यही भदौ 22 र 25 गते म्यानमारसँग म्यानमारमै हुनेछ। छनौट हुने नेपाली टोलीको गोलकिपरमा किरण कुमार लिम्बू, अभिषेक बराल र दीप कार्की छन्। त्यस्तै रक्षकमा सनी श्रेष्ठ, अनन्त तमाङ, रोहित चन्द, आशिष गुरुङ, छिरिङ लामा र अन्जान राई छन्। मिडफिल्डरमा एरिक विष्ट, सुदीप गुरुङ, लाकिन लिम्बू, आवास लामिछाने, कीर्तिश रत्न छिन्जु र उत्सव राई छन्। फरवार्डमा आयुष घनाल, नवयुग श्रेष्ठ, अन्जान विष्ट, मनिष डाँगी, आशिष चौधरी, जिलेस्पी जङ कार्की, दिनेश हेन्जन र हिसुप थपलिया रहेका छन्। र अन्त्यमा बिहानै तातो पानीमा मह र कागती मिसाएर खाँदा के कस्ता फाइदा हुन्छन् भन्ने बारेमा तपाईलाई जानकारी। पाचनलाई सुधार्नका लागि बिहान तातो पानीमा मह र कागती मिसाएर खानुपर्छ। यसले पेट सफा राख्न मद्दत गर्नुका साथै कलेजोमा रसको उत्पादनलाई बढाउँछ, जसबाट पाचन प्रक्रियामा मद्दत मिल्छ। कागतीमा रहेको एसिडले पाचन प्रणालीलाई मजबुत पार्न मद्दत गर्छ र विषाक्त पदार्थलाई बाहिर निकाल्छ। यसका अलावा महले एन्टिब्याक्टेरियलको रूपमा काम गर्छ र शरीरमा रहेको कुनै पनि प्रकारको संक्रमण हटाउन मद्दत गर्दछ। तातो पानीमा मह र कागती मिसाएर खानाले कब्जियतलाई समेत निको पार्छ। यसले आँतलाई प्रोत्साहित गरेर दिशा खलास गर्नमा सहयोग गर्छ। यसका अलावा यसले अन्यत्र म्युकसलाई बढावा दिन्छ, सुक्खा भएको दिशालाई भिजाउँछ। यसले दिशा गर्न सहयोग गर्छ। एसिडिक प्रकृतिको कागती मह र तातो पानी पिउनाले मुख गनाउने समस्या समाधान हुन्छ। कागतीले आक्रामक ब्याक्टेरियालाई मारेर मुख शुद्ध गर्न मद्दत गर्छ। मुख गनाउने मुख्य कारण जिब्रोमा जमेको सेतो भाग, खाद्य तथा ब्याक्टेरियाका कारण यस्तो हुन्छ। कागती सहितको यो मिश्रणले यस्तो सेतो भागलाई हटाएर मुख गनाउने समस्यामा प्राकृतिक रूपमा हटाउँछ। महमा शक्तिशाली एन्टिब्याक्टेरियल गुण हुन्छ। यसमा कैयौं प्रकारको संक्रमण हटाउने क्षमता हुन्छ। कागती, तातो पानी र महको मिश्रणले एक उत्कृष्ट शरीरबाट पानी बाहिर निकाल्ने तत्त्वको रूपमा काम गर्छ। मूत्रमार्गलाई सफा गर्ने यो सबैभन्दा राम्रो तरिका हो। मह र तातो पानीको मिश्रणले शरीरमा इनर्जी वृद्धि गर्छ। शरीरमा बढी इनर्जी उत्पादन हुँदा शरीरको मेटाबोलिजम र कार्यप्रणालीमा वृद्धि हुन्छ। महले शरीरका अङ्गलाई ठिक ढङ्गबाट काम गर्न प्रेरित गर्छ। बिहान तातो पानी तथा कागतीका साथ मह लिनाले शरीरलाई दिनभर ऊर्जावान बन्छ। मह, कागती र तातो पानीको मिश्रण सेवन गर्नाले भोक पनि कम लाग्छ। यसलाई फाइबर पाइन्छ, जसले भोक र सुगर लेभललाई कम गरी पर्याप्त इनर्जी प्रदान गर्छ। यसले नियमित रूपमा बिहान यसको सेवन गर्नाले दिनभर खाने खानामा पनि कमी हुन्छ, जसबाट तौल घटाउन पनि मद्दत मिल्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। तपाईँलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।